सम्पूर्ण अग्रज महानुभावहरू यता ड्यासमा आसीन रहनुभएका र मेरो अगाडिपट्टि रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म एकमुष्ट सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर आजको यस कार्यक्रममा समसामयिक विषयसँग जोडिएकै कुराहरू आइरहेको छ। यसो हुँदै गर्दा एउटा मेरो आफ्नो भर्खर अस्ति नै रचना गरेको एउटा रचना तपाईँको माझमा सुनाउने जमर्को गर्दछु। कविताको शीर्षक छ आह्वान। कविता सुरु गर्छु। माथि माथि पाखो रेखोमा भस्मे फाँड्दै गरेका ओ हँसियाहरू, भस्मे फाँड्दै गरेका ओ हँसियाहरू, कटुसको पथरा काट्दै गरेका ओ बन्चोरहरू, हलोको टुँडो तास्दै गरेका ओ सिरुपातेहरू, दल्छिन ढुङ्गामा, दल्छिन ढुङ्गामा उध्याएर आफूलाई लगाएर एकसरो धार ओर्लनु अब तल चौतारीमा, बातचित गर्नु छ, गोलबद्ध हुनु छ, गर्नु छ अब, गर्नु छ अब निर्णायक सङ्घर्ष स्वाधीनताको हो, निर्णायक सङ्घर्ष स्वाधीनताको। विचारका बन्दुक पड्काउने, विचारका बन्दुक पड्काउने ओ कलमका निबहरू, अझ तिखारेर आफूलाई निस्कनु जस्केला बाहिर, निस्कनु जस्केला बाहिर, श्रमका पसिनाले नुथ्रुक्क भिजेका ओ गैँती र बेल्चाहरू, ओ गैँती र बेल्चाहरू, भरेर अझ शरीरमा तागत निस्कनु अब चौतारीहरूमा, एकजुट बन्नु छ, गर्नु छ अब, गर्नु छ अब निर्णायक लडाईँ स्वतन्त्रताको हो, निर्णायक लडाईँ स्वतन्त्रताको। यति बेला, यति बेला लिपुको आँखाबाट झरिरहेछन् बलिन्द्र धारा, यति बेला लिपुको आँखाबाट झरिरहेछन् बलिन्द्र धारा, लिम्पिया धुराको चुल्ठोमा विस्तारवादी गिद्धहरूले पारिरहेछन् अन्डा। पानी होइन काली नदीमा, पानी होइन काली नदीमा रगतको आँसु बगिरहेछ। यी सबैको हिसाब गर्नु छ, यी सबैको हिसाब गर्नु छ। अब उभिनु छ एक ढिक्का भएर, काट्नु छ विस्तारवादी गिद्धहरूको पखेटा र हँसाउनु छ लिपु र लिम्पिया धुराको मुहार हो, लिपु र लिम्पिया धुराको मुहार। राष्ट्रवादका खोल ओढेका, राष्ट्रवादका खोल ओढेका ब्वाँसा र हुडारहरूको मुखमा ताला लागेको छ। त्यसैले ओ सिरुपाते हँसिया र बन्चोरहरू, ओ सिरुपाते हँसिया र बन्चोरहरू, ओ कलम गैँती र बेल्चाहरू, आउनु कसै गरी, आउनु कसै गरी गोलबद्ध हुन, गर्नु छ अन्तिम युद्ध आमाको रक्षार्थ, गर्नु छ अन्तिम युद्ध आमाको रक्षार्थ।